नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कात्तिक 1 गते, तदनुसार सन् 2025 अक्टोबर 18 तारिक शनिबार धनतेरस तिहार अर्थात यम पञ्चक आजदेखि सुरु।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो हुलरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
उज्यालोको पर्वका रूपमा लिइने तिहार आजदेखि सुरु। लुम्बिनी प्रदेशमा सयपत्री र मखमली फूलको उत्पादनमा गत वर्षभन्दा वृद्धि। कुमाल समुदाय माटोको पाला बनाउनमै व्यस्त।
सल्यानको दार्मामा विद्युत पुग्न नसक्दा नागरिक अझै सोलर र टुकीकै भरमा। कर्णाली प्रदेशका 37 स्थानीय तहमा टेलिकम सेवा विस्तार। जेनजी पुस्ताको आन्दोलनबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको प्रहरी प्रमुखको भनाई।
गत भाद्र 23 र 24 गतेको जेनजी पुस्ताका युवा तथा विद्यार्थीहरूको प्रदर्शन र त्यस पश्चातका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको छ।
र स्वास्थ्य बीमा नवीकरणमा अतिरिक्त शुल्क लिने व्यवस्था स्थगित। जेनजी आन्दोलनका क्रममा मानवीय क्षति रोक्ने रणनीति अपनाएको सेनाको दावी। रवि बालेन र प्रचण्डमाथि अनुसन्धान गरी कार्यवाही गर्न एमालेको माग।
बालेनजी अनि रवि लामिछाने र यो जहिले पनि अस्थिरताभित्र धमिलो पानीमा माछा मार्ने रोग लागेका प्रचण्ड लगायतका व्यक्तिहरूको बारेमा उचित छानबिन हुनुपर्छ र आवश्यकता अनुसार कारवाही हुनुपर्छ।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नायकबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबरलाई पहिलो पृष्ठमा छापेका छन्।
उज्यालोको पर्वका रूपमा लिइने चाड यम पञ्चक अर्थात् तिहार आजदेखि विधिवत रूपमा आरम्भ हुँदैछ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म यो पर्व मनाइन्छ। आज दिउँसो 1:23 जाँदासम्म द्वादशी र त्यसपछि त्रयोदशी तिथि लाग्ने भएकाले आजदेखि नेपालीको दोस्रो ठूलो चाड तिहार पर्व सुरु भएको हो। दिउँसो 1:23 पछि कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले आज धनतेरस अर्थात् धनत्रयोदशी पर्व मनाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रमा उल्लेख छ। यमदीप दान पनि आजदेखि सुरु हुने समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ। काग तिहार भने भोलि आइतबार परेको उहाँले बताउनुभयो। बेलुकी त्रयोदशी तिथि परेका दिन धन त्रयोदशी एवं यमदीप दान पर्व मनाउने शास्त्रीय मान्यता रहेको छ। सायंकालमा त्रयोदशी भएका दिन यमदीप दान सुरु गर्नुपर्ने र प्रात अर्थात् सूर्योदय कालमा त्रयोदशी भएका दिन काग तिहार मनाउनु पर्ने शास्त्रीय मान्यता अनुसार यस्तो निर्णय गरिएको समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिनुभएको छ। यम पञ्चकका अवसरमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने विश्वास समेत रहेको छ। धन्वन्तरी जयन्ती भने भोलि परेको छ। तिथिको घटबटका कारण सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको पनि समितिले जनाएको छ। यमदीप दान परिवारका सदस्य संख्याका आधारमा गरिन्छ। यमदीप दान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने धर्मशास्त्रविद प्राध्यापक तोयराज नेपालको भनाइ छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकाका दिनसम्म यमदीप दान गर्ने प्रचलन रहेको छ। कार्तिक 2 गते आइतबार अरुणोदय कालमा नरक स्नान गरेर बिहान कुकुर तिहार मनाइने र बेलुकी लक्ष्मी पूजा गर्नुपर्ने समितिका अध्यक्ष ढकालले बताउनुभयो। सोमबार बिहान अरुणोदय काल अघि अपामार्गसहित स्नान गरिन्छ। यसलाई नरक स्नान पनि भनिन्छ। उक्त दिन बिहान विधिपूर्वक स्नान गरी बत्ती बालेर नदीमा बगाउनाले नरक यातना सहनु नपर्ने मान्यता समेत रहेको छ। कार्तिक 3 गते दिउँसो 2:52 चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले लक्ष्मी पूजा पनि यसै दिन गर्नुपर्ने भएको छ। रातमा औँसी तिथि परेका दिन लक्ष्मी पूजा गर्ने शास्त्रीय विधि रहेको छ। यस वर्ष कार्तिक 4 गते मंगलबार औँसी तिथि दिउँसो 4:29 परेको छ। उक्त दिन तिहारका कुनै पनि पर्व परेको छैन। कार्तिक 4 गते यमपञ्चक अर्थात् तिहारको मध्य समय परे पनि शास्त्रले तोके अनुसार कुनै कर्म परेको छैन। गाई गोरु एवं गोवर्धन पूजा कार्तिक 5 गते बुधबार परेको छ। हली तिहार, बलि पूजा र आत्म अर्थात् महापूजा र नेपाल सम्बत 1146 आरम्भ यसै दिन परेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गाई गोरु, गोवर्धन र महापूजा गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। प्रतिपदाका दिन सूर्योदय भएको दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपाल सम्बत 1145 समेत यसै दिनदेखि सुरु हुने बताइएको छ। कार्तिक 6 गते बिहिबार भाइटिका लगाउनु पर्ने समितिले जनाएको छ। उक्त दिन बिहान 11:39 भाइटिकाको शुभ साइत रहेको पनि समितिका सदस्य लक्ष्मण पन्थीले जानकारी दिनुभएको छ। भाइटिका पश्चिम मोहडा गरेर गर्नुपर्ने समितिले जनाएको छ।
यसैबीच लुम्बिनी प्रदेशमा सयपत्री र मखमली फूलको उत्पादनमा वृद्धि भएको छ। गत वर्षको तुलनामा तिहारमा प्रयोग हुने सयपत्री र मखमली फूलको उत्पादन बढेको लुम्बिनी प्रदेश कृषि निर्देशनालयले जनाएको छ। लुम्बिनी प्रदेशमा गत वर्ष 3,08,500 किलो सयपत्री फूल उत्पादन भएकोमा यस वर्ष 3,23,925 किलो उत्पादन भएको छ। यस्तै तिहारमा प्रयोग हुने मखमली फूल पनि गत वर्षको तुलनामा बढेको छ। गत वर्ष 24,495 माला उत्पादन भएकोमा यो वर्ष 26,000 माला उत्पादन भएको निर्देशनालयले जनाएको छ। लुम्बिनी प्रदेश कृषि निर्देशनालयका बागवानी विकास निर्देशक सन्देश धितालले गत वर्षभन्दा यस वर्ष किसानहरूले तिहारमा लगाउने फूल खेतीको क्षेत्रफल पनि विस्तार गरेको बताउनु भएको छ। उहाँका अनुसार गत वर्ष सयपत्री फूल 25.72 हेक्टरमा लगाइएकोमा यस वर्ष 27.01 हेक्टरमा लगाइएको छ। मखमली फूल गत वर्ष 0.33 हेक्टर रहेकोमा अहिले 0.35 हेक्टर भएको निर्देशनालयले जनाएको छ। गत वर्ष तिहारमा लुम्बिनी प्रदेशमा सयपत्री फूल 12 करोड़ 34 लाख रुपैयाँको बिक्री भएकोमा यस वर्ष 12 करोड़ 95 लाख 70 हजार रुपैयाँको कारोबार हुने अनुमान कृषि निर्देशनालयले गरेको छ।
दाङ देउखुरीको गढवा गाउँपालिका 6 गढवा स्थित कुमाल बस्तीमा हिजो आज माटोका पाला बनाउन भ्याइने भएछ। तिहारमा दियो बाल्नका लागि आवश्यक पर्ने माटोका पालाको माग बढेपछि कुमाल समुदाय पाला बनाउने र पोल्ने काममा व्यस्त भएका छन्। अन्य समयको तुलनामा तिहारमा माटोका पालाको माग दोब्बर बढ्ने भएकाले गढवा गाउँपालिका 6 गढवा स्थित कुमाल बस्ती निवासी कुलराज कुमाल अन्य काम छोडेर माटोको पाला बनाउन लाग्नु भएको छ। तिहारका लागि 6-7 हजार पालाको अर्डर आइसकेको छ। कुलराजले भन्नुभयो, अर्डर धेरै भएकाले अन्य काम छोडेर अहिले पाला बनाउने काम गरिरहेको छु। पाला बनाउने काममा कुलराजलाई श्रीमती पोटना कुमालले पनि सहयोग गरिरहनु भएको छ। माटोका भाँडा बनाउनका लागि प्रविधिको सहायताले सहजता भएको भन्दै उहाँले भन्नुभयो, विद्युतबाट चल्ने मेसिनको सहयोगले माटोका भाँडा बनाउन थालेपछि धेरै सहज भएको छ।
प्लास्टिक तथा स्टीलका भाँडाका कारण पहिलेको तुलनामा माटोको भाँडाको व्यापारमा आधा कमी आए पनि पछिल्लो समय भने घरबाटै माटोका भाँडा बिक्री हुने भएकाले सहज भएको उहाँको भनाइ छ। कुलरा जस्तै कुमाल गाउँका किरण कुमाल पनि माटोका पाला बनाउने काममा व्यस्त हुनुहुन्छ। अर्डर आएका बेला उत्पादन गरेर पाला बिक्री गर्न सके राम्रो आम्दानी हुने भएकाले बिहानैदेखि पाला बनाउने काममा लाग्ने गरेको उहाँको भनाइ छ। तिहारमा लक्ष्मी पूजा लगायतका कार्यमा माटोको पालामा दियो बाल्ने परम्परा बढ्दै गएकाले माग समेत बढी आउने गरेको उहाँको भनाइ छ। माटोका पाला बनाउन व्यस्त कुमाल समुदाय लीलाधर ओलीले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
जुवा खेलेको आरोपमा हिजो गैराती तुलसीपुरको दमार गाउँबाट प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको छ। तुलसीपुर उपमहानगरपालिका 3 दमार गाउँमा जुवा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा गएको प्रहरी टोलीले उनीहरूलाई हिजो गैराती 11:45 बजे 66,560 रूपैयाँ नगद सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 3 दमारगाउँ निवासी 58 वर्षीय कुबेर रेउली, सोही ठाउँका 32 वर्षीय डम्बर राज ओली, 28 वर्षीय सन्दीप सुनार, 24 वर्षीय मणि चन्द, 32 वर्षका टीकाराम केसी, 32 वर्षकै अरूण कुमार चन्द र 36 वर्षीय अजय गिरी रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी सहायक निरीक्षक प्रकाश भण्डारीको नेतृत्वमा गएको प्रहरी टोलीले कुबेर रेउलेको घरमा छापा मारेको थियो। पक्राउ परेकाहरूको साथबाट प्रहरीले एक गड्डी तास समेत बरामद गरेको प्रहरी निरीक्षक सूर्यबहादुर राणाले जानकारी दिनुभएको छ। पक्राउ परेका सबैलाई इलाका प्रहरी कार्यालय तुलसीपुरको हिरासतमा राखिएको प्रहरीले जनाएको छ।
सल्यानको दारमा गाउँपालिका 3 धोलखर्काका मानबहादुर विकको घरमा उज्यालो छैन। बत्ती नहुँदा बडा दशैंमा अन्धकार बनेको उहाँको घर यस वर्षको तिहारमा पनि अन्धकार बन्ने निश्चित भएको छ। दार्माकै शंकर बुढाको घरमा पनि बत्ती बलेको छैन। घरमा बत्ती नहुँदा बालबालिकालाई पढ्न, मोबाइल चार्ज गर्न, राति उज्यालो बनाउन, गाउँमै मिल साना उद्योग सञ्चालन गर्न समस्या भएको छ। बत्ती नहुँदा निकै समस्या छ। पोल र तार गाउँमा आउँदा खुसी लागेको थियो, तर काम अलपत्र परेको देख्दा दुःख लागेको छ। सरकारले ध्यान नदिएको हो कि ठेकेदारले कामै गर्न नसकेको हो, केही बुझ्न सकिएको छैन, उहाँले भन्नुभयो। काम अलपत्र पारेर ठेकेदार सम्पर्कमा छैनन्। पोल गाड्ने काममा लागेका कतिपय कामदारले पैसा समेत पाएका छैनन्। सल्यानमा पूर्ण विद्युतीकरणको काममा लापरवाही हुँदा नागरिक अन्धकारमा बस्न बाध्य भएका छन्। जिल्लाको शारदा, बागचौर, दार्मा, कुमाक, सिद्धकुमाक, छत्रेश्वरी, त्रिवेणी र कपुरकोटमा सुरु भएको पूर्ण विद्युतीकरणको योजनामा ढिलासुस्ती हुँदा नागरिकले शास्ति पाएका हुन्। सरकारले अघि सारेको पूर्ण विद्युतीकरण योजना निर्माण कम्पनी र सरकारी निकायको लापरवाहीले तीव्रता पाउन सकेको छैन। जिल्लाका 19,000 घरधुरी अझै विद्युतको पहुँच बाहिर रहेका छन्। नेपाल विद्युत प्राधिकरण सल्यान वितरण केन्द्रका अनुसार जिल्लामा रहेका 54,672 घरधुरी मध्ये 19,789 घरधुरी अझै विद्युतको पहुँच बाहिर रहेका छन्। जिल्लामा पूर्ण विद्युतीकरणको काम सुरु भएको लामो समय भए पनि कामले अझै गति लिन सकेको छैन। नेपाल विद्युत प्राधिकरण सल्यानका प्रमुख दिनेश पौडेलले भने तिहार लगत्तै पूर्ण विद्युतीकरणको कामले तीव्रता पाउने बताउनु भएको छ। यसैगरी निर्माण कम्पनीका प्रतिनिधि लीला दरलामी मगरले पूर्ण विद्युतीकरणको सामान नआउँदा सोचे अनुसारको गति लिन नसकेको बताउनु भएको छ। विद्युतीकरणमा ढिलासुस्ती प्राधिकरण र ठेकेदारलाई आलटाल गर्ने ठिक्क बुद्धि पुनले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको एनएसएफ माछाको दाना।
पाइने स्थान नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
चिन्ता छैन कि मलाई कोरिया नि, मलाई हङकङ पनि, मलाई अस्ट्रेलिया।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
नेपाल प्रहरीले हिजो आफ्नो स्थापनाको 70औं दिवस मनाएको छ। प्रहरी प्रधान कार्यालय नक्सालमा 70औं स्थापना दिवस मनाएको हो। सो अवसरमा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको प्रदर्शन र त्यसपछिका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको बताउनु भएको छ। उहाँले राज्यको सबैभन्दा अग्रपंक्तिमा सेवारत विशाल संयुक्त संयन्त्र युक्त संगठनको रूपमा विकसित भएको नेपाल प्रहरी आजको दिनसम्म नागरिकको स्नेह, आक्रोश समानान्तर रूपमा प्राप्त र सामना गर्ने राज्यको सशक्त प्रतिनिधिको रूपमा स्थापित हुन सफल भएको बताउनुभयो। उहाँले राजनीतिक परिवर्तनको हालको परिस्थितिमा र आगामी दिनहरूमा समेत उत्पन्न हुन सक्ने सुरक्षा चुनौती र असहज परिस्थितिको सामना गर्दै आम नागरिकलाई शान्ति, सुरक्षा र अमन चयनको प्रत्याभूति दिलाई नागरिक भरोसाको केन्द्रको रूपमा रहेको नेपाल प्रहरी व्यावसायिक रूपमा सक्षम तथा प्रतिबद्ध रहेको बताउनुभयो।
गत भाद्र 23 र 24 गतेको जेनजी पुस्ताका युवा तथा विद्यार्थीहरूको प्रदर्शन र त्यस पश्चातका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको छ। जेनजी समूहका भाइबहिनीहरूको भ्रष्टाचार रहित समाज, सुशासन, स्थायित्व, पारदर्शिता तथा सहज सार्वजनिक सेवा प्रवाह जस्ता मागहरू कुनै एक समूहका सदस्यहरूको मात्र नभई आम नागरिकले समेत चाहेको कुरा हो। नेपाल प्रहरी त्यस्ता माग वा अपेक्षाहरूप्रति विगतदेखि नै संवेदनशील रहँदै नागरिक केन्द्रित, स्वच्छ र व्यावसायिक प्रहरी सेवाको दूरदृष्टिसहित आम जनअपेक्षा अनुरूप परिष्कृत, जवाबदेही, उत्तरदायी र प्रहरी सेवा गर्न कटिबद्ध रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। राज्यका लागि हरेक परिस्थितिमा अग्रपंक्तिमा डटेर काम गर्ने यस संगठनका सदस्यहरू नागरिक आक्रोश र आवेगहरूको पनि प्रथम प्रहार सहन बाध्य छौँ। आन्दोलन तथा प्रदर्शनका क्रममा प्रहरीका भौतिक संरचनाहरूमाथि भएको आक्रमण तथा व्यवहारले प्रहरी विरुद्धको आक्रोश र आपराधिक कार्य बढेको भन्ने लागे तापनि त्यो भ्रमको पर्दा एकैछिनमा च्यातिएको छ। आज हामी क्षतिग्रस्त भएका 465 मध्ये 401 कार्यालयहरू सञ्चालनमा ल्याउन सफल भएका छौँ।
उहाँले नेपाल प्रहरी बिनाको समाज परिकल्पना गर्न नसकिने समेत स्पष्ट पार्नुभयो। विभिन्न 939 स्थानमा नयाँ प्रहरी इकाइको माग र 400 भन्दा बढी इकाइमा प्रहरी कार्यालयको स्तरोन्नतिको माग समेत रहेको बताउनुभयो। यसको पूर्तिका लागि 25,000 भन्दा बढी प्रहरी जनशक्ति आवश्यक रहेको उहाँको भनाइ छ। यसैबीच गृहमन्त्री ओम प्रकाश अर्यालले निष्पक्ष अनुसन्धान तथा कानून कार्यान्वयनमा नेपाल प्रहरी अब्बल रहेको बताउनु भएको छ। प्रहरी दिवसको अवसरमा उहाँले जेनजीको शान्तिपूर्ण आन्दोलनलाई आपराधिक मानसिकताका व्यक्तिले हिंसात्मक बनाएको समेत बताउनुभयो।
विगत केही समय यता नागरिकमा बढेको असन्तुष्टि, निराशाका कारण भाद्र 23 र 24 गते जेनजी युवा समूहद्वारा आयोजित विरोध प्रदर्शन र आन्दोलन अपेक्षा गरिए भन्दा फरक बन्न पुग्यो। आपराधिक मानसिकताका व्यक्तिहरूले आन्दोलनको आडमा नेपाल सरकारका महत्त्वपूर्ण प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान, सार्वजनिक सेवा प्रदायक कार्यालयहरू तथा व्यक्तिका निजी सम्पत्ति समेतमा तोडफोड, आगजनी र लुटपाट गरी आन्दोलनलाई हिंसात्मक बनाए। सयौं प्रहरी कार्यालयमा आगजनी भयो, सवारी साधनहरू तोडफोड भए, हात हतियार तथा सुरक्षा उपकरणहरूको लुटपाट भयो, प्रहरीमाथि भौतिक आक्रमण पनि भयो। तर नेपाल प्रहरी नागरिक स्पन्दनमा बसेको संगठन हो भन्ने सत्य पनि हाल नागरिक सहभागितामा भएको मर्मत र पुनर्स्थापनाले पुष्टि गरेको छ। निष्पक्ष अनुसन्धान र प्रचलित कानूनको कार्यान्वयन कानूनी राज्यका आधार हुन्। कुनै स्वार्थ तथा शक्तिको प्रभाव वा दबावमा नपरी अनुसन्धानको निष्पक्षतालाई नेपाल प्रहरीले सम्झौता गर्दैन भन्ने मेरो पूर्ण विश्वास रहेको समेत जानकारी गराउन चाहन्छु।
यसैबीच भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा जिल्ला अदालत दाङमा सम्भावित आगजनी र तोडफोड हुनबाट जोगाउन उल्लेखनीय भूमिका खेलेको भन्दै प्रहरी सहायक हवलदार संगीता अधिकारीलाई एक तह बढुवा गरिएको छ। 70औं प्रहरी दिवसको अवसर पारेर प्रहरी प्रधान कार्यालयले संगीता अधिकारीको विशेष योगदानको कदर गर्दै उहाँलाई सम्मान स्वरूप बढुवा गरिएको हो।
यसैगरी नेपाली सेनाले गत भदौ 23-24 गते नवयुवा जेनजी आन्दोलनका क्रममा मानवीय क्षति रोक्ने रणनीति अपनाएको स्पष्ट पारेको छ। नेपाली सेनाको वार्षिक गतिविधि सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा युद्ध कार्य विभागका प्रमुख उपरथी अनुप जङ थापाले गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत तथा राष्ट्रपति भवन लगायतका महत्वपूर्ण र ऐतिहासिक संरचना जोगाउन अधिकतम प्रयास गरिएको दावी गर्नुभएको छ। नेपाली सेनाले देशका 62 महत्वपूर्ण संरचना तथा कारागारमा सुरक्षा तैनात गरेको पनि जनाएको छ। 50 कारागार सहित 3 विमानस्थल, 3 अदालत, 1 जिल्ला प्रशासन कार्यालय, आयल निगम, राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय लगायत 62 ठाउँमा सुरक्षा फौज तैनात रहेको नेपाली सेनाले जनाएको छ।
नेकपा एमालेका नेता महेश बस्नेतले माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि अनुसन्धान गरेर कारवाही हुनुपर्ने बताउनु भएको छ। बस्नेतले प्रचण्डका साथै रवि लामिछाने र बालेन शाहमाथि अनुसन्धान गरेर कारवाही हुनुपर्ने बताउनु भएको हो। जेनजी आन्दोलनमा उनीहरूको भूमिका शंकास्पद देखिएकाले अनुसन्धान हुनुपर्ने उहाँको भनाइ छ। बस्नेतले जेनजी आन्दोलनलाई हस्तक्षेप गर्दै आपराधिक गतिविधि भएको जिकिर गर्दै सरकारले राजनीतिक दलका नेताहरूलाई भ्रष्टाचारको अभियोग लगाएर निर्वाचनमा उठ्न नदिने षड्यन्त्र गरिरहेकाले त्यसका विरुद्ध सडक संघर्ष गर्नुपर्नेमा समेत आफूले जोड दिएको बताउनुभयो।
नेपाली युवाहरू अथवा नेपाली जेनजीहरूले त भ्रष्टाचार, नातावाद र सामाजिक सञ्जालमा आफ्नो पहुँच मात्रै खोजेका थिए। उनीहरूले व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन मात्रै खोजेका थिए। उनीहरूले सरकारको राजीनामा पनि खोजेका थिएनन्। वास्तवमा त्यसलाई चाहिँ नि हस्तक्षेप गरियो। त्यसो भएको हुनाले अब बदलिँदो परिवेशमा हामीले अलिक गम्भीर भएर ध्यान दिनुपर्छ। लुसिफरको उपमा पाएका बालेनजी अथवा जेलबाट 14,000 कैदी सँगसँगै निस्केर प्रधानमन्त्री बन्न पाइन्छ भन्ने रवि लामिछाने र यो जहिले पनि अस्थिरताभित्र धमिलो पानीमा माछा मार्ने रोग लागेका प्रचण्ड लगायतका व्यक्तिहरूको बारेमा उचित छानबिन हुनुपर्छ र आवश्यकता अनुसार कारवाही हुनुपर्छ। यी समग्र कुरालाई ध्यान दिएर अब हामीले संसद पुनर्स्थापनाको प्रक्रिया र पूर्व प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीजी प्रधानमन्त्री बन्ने गैर कानुनी प्रक्रियाको विरुद्ध कानुनी रूपमा पनि हामीले प्रश्न उठाउनुपर्छ अदालत लगायतका निकायहरूमा। दोस्रो कुरा, यो निरङ्कुश र निर्दलीय सरकारका विरुद्ध जसले राजनीतिक दलहरूलाई भ्रष्टाचार लगायतका काण्डहरू लगाएर चुनाव नउठ्ने खालको, उठ्न नदिने खालको वातावरण बनाउन खोज्दैछ, त्यसको विरुद्ध सडक सङ्घर्ष पनि गर्नुपर्ने हुनसक्छ भनेर मैले आवाज उठाएको छु।
नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्थालाई भाइटिकाको दिनबाहेक अन्य दिनमा पनि भन्सार जाँचपाँचका लागि बैंकिङ सेवा सञ्चालन गर्न आग्रह गरेको छ। केन्द्रीय बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई पत्राचार गर्दै व्यापार सहजीकरण गर्न आपत्ति प्रणाली सञ्चालनमा राख्नका लागि बैंकिङ प्रणाली सञ्चालनमा राख्न आग्रह गरेको हो।
र हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो सबै प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मुख्यतया सफा नै रहनेछ। आज राति देशभर मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी निता चौधरीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।